ल साथीहरू नमस्ते। मेरो आवाज राम्रोसँग सुन्नु भएको छ?
हजुर सर, सुन्ने छ।
ल, thank you. ल, हामी थोरै ढिलो भएको छौँ, यता जुम अर्कोतिर परेको भएको कारणले। अघिल्ला केही दिन, एक दिन दुई दिन चाहिँ तपाईँहरूले अर्को सरसित क्लास लिनुभयो होला अर्को खण्डको, होइन? हामी चाहिँ यही पहिलो खण्डको अब दोस्रो च्याप्टरतिर पुगेका छौँ। अघिल्लो च्याप्टरका चारवटा विषयहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब हामी कार्यालय कार्यविधि अन्तर्गत पत्र व्यवहारको विषयमा अध्ययन गर्छौँ आज क्लासमा। सर्वप्रथम कार्यालय कार्यविधि भनेको के हो भन्दाखेरि कार्यालयले कार्यालयभित्र अथवा कुनै सङ्गठन जुनसुकै सङ्गठनमा कार्यालय हुन्छ, त्यो अफिस हुन्छ, त्यो अफिसभित्र चाहिँ काम कसरी गरिन्छ, कुन कुन माध्यमबाट गरिन्छ, होइन, गर्ने तरिका के हो, प्रक्रिया के हो, माध्यम के हो, त्यो ती विषयको बारेमा हामी यो खण्डमा अध्ययन गर्छौँ। यो खण्डको पनि अब कार्यालय विधि अन्तर्गत धेरै त्यहाँभित्र हुने कामहरूमध्ये एउटा काम अथवा एउटा पद्धति, एउटा प्रक्रिया एउटा पत्र व्यवहार पनि हो। पत्र व्यवहार भनेको पत्रलाई गर्ने व्यवहार, पत्र आदान प्रदान गर्ने काम चाहिँ पत्र व्यवहार हो। पत्र भनेको चिठी पनि हो। अब तपाईँहरू नझुक्किनुहोस्, काहीँ चिठी लेख्छ, काहीँ पत्र लेख्छ, काहीँ चिठी पत्र लेख्छ, जे लेखे पनि तिनटैको अर्थ एउटै हो। अब तपाईँहरू झुकिनु भएन, काहीँ चिठी लेख्छ, काहीँ पत्र लेख्छ र काहीँ चिठी पत्र लेख्छ, यी तिनटै शब्दको अर्थ एउटै हो, नझुक्किनु होला। बुझ्नुभयो नि? मैले दुईचोटि रिपिट गरिसकेँ, अझै एकचोटि रिपिट गर्छु। पत्र मात्रै लेख्यो भने अथवा चिठी मात्रै लेख्यो भने अथवा चिठी पत्र एकै ठाउँमा जोडेर लेख्यो भने पनि यी तिनटै शब्दको अर्थ एउटै हो। अब पत्र व्यवहार भनेको के हो त? फेरि पत्रमा त व्यवहार भन्ने जोडियो। अब पत्र व्यवहार भनेको फेरि पत्र र पत्र व्यवहार एउटै होइन। चिठी र पत्र एउटै हो, चिठी पत्र पनि एउटै हो, तर पत्र र पत्र व्यवहार भनेको फरक हो। पत्र व्यवहार भनेको हामीले चिठीको आदान प्रदान गर्छौँ नि, आदान प्रदान हुन्छ नि सङ्गठनमा अथवा कार्यालयमा, चिठी प्राप्त गर्ने, चिठी प्रदान गर्ने, पठाउने, अन्त पठाउने, त्यो आदान प्रदान गर्ने कामलाई सामान्य भाषामा चाहिँ पत्र व्यवहार भनेको त्यही हो, त्यसैलाई बुझिन्छ। सामान्य अर्थमा तपाईँले दिमागमा के बुझ्नु पर्यो भने पत्र प्राप्त गर्ने, होइन, प्राप्त पठाउने, प्राप्त गर्ने र पठाउनेसँग सम्बन्धित काम अथवा प्रक्रिया अथवा पद्धति जे भने पनि त्यसैलाई हामी के भन्छौँ? पत्र व्यवहार भन्छौँ। पत्र व्यवहार कसरी गरिन्छ त भन्दा एउटा सङ्गठनले अर्को सङ्गठन अथवा एउटा कार्यालयले अर्को कार्यालयलाई पत्र पठाउन सक्छ, पाउन सक्छ। कुनै व्यक्तिले कार्यालयलाई पठाउन सक्छ, कार्यालयले व्यक्तिलाई पठाउन सक्छ, व्यक्तिले व्यक्तिलाई पनि पठाउन सक्छ। पत्रको त व्यवहार भयो। भनिसकेपछि अब हामी सार्वजनिक प्रशासनमा के गर्छौँ त भन्दा हामीले कि अरू कार्यालयबाट पत्र प्राप्त गर्छौँ, कि अरू कार्यालयलाई हामी पत्र पठाउँछौँ, कि अन्य व्यक्तिबाट हामी प्राप्त गर्छौँ अथवा हामीले अन्य व्यक्तिलाई पठाउँछौँ। भनिसकेपछि यस्तो खालको आदान प्रदान गर्ने कार्य, प्रक्रिया, पद्धति, यसलाई समग्रमा के भन्छ? व्यवहार भन्छ। पत्रको व्यवहार, पत्रलाई तपाईँले कस्तो व्यवहार गर्नुभयो भनेको हो कि पत्र व्यवहार भनेको। भनेपछि पत्रको आदान प्रदान गर्ने कार्य, पत्रको आदान प्रदान गर्ने प्रक्रिया नै के हो त? पत्र व्यवहार हो। अब कुनै पनि कार्यालयमा पत्र व्यवहार बिना कार्यालय सञ्चालन गर्न सकिन्छ? सकिँदैन। दैनिक क्रियाकलाप गर्नेदेखिबाट लिएर त्यसका अन्य कार्यहरू गर्नका लागि पत्र व्यवहार अनिवार्य हुन्छ। पत्र व्यवहार बिना सङ्गठन सञ्चालन गर्न अथवा कार्यालय सञ्चालन गर्न सकिँदैन। एउटा कार्यालयले अर्को कार्यालयलाई पत्र आदान प्रदान गर्नुपर्ने हुन्छ। पत्रबाट हामीले के थाहा पाउँछौँ? सूचना, जानकारी लगायतका विषयहरू हामीलाई थाहा हुन्छ।
सूचना जानकारी बिना हामीले काम गर्न सक्दैनौँ। भनिसकेपछि पत्र व्यवहार भनेको तपाईँले के बुझ्नु पर्यो भने व्यक्ति वा कार्यालयले आफ्नो कार्य सम्पादनको सिलसिलामा सम्पर्क स्थापित गर्न अवलम्बन गरेको लिखित सञ्चार प्रणाली। हामीले पत्रमा लेखेर आदान प्रदान गर्छौँ नि, त्यसैलाई बुझिन्छ लिखित सञ्चार प्रणाली। व्यक्ति वा कार्यालयले आफ्नो कार्य सम्पादनको सिलसिलामा सम्पर्क स्थापित गर्न अवलम्बन गरेको लिखित सञ्चार प्रणाली नै के हो? पत्र व्यवहार हो। यो प्राप्त गर्दा दर्ता गरी बुझिलिने भने कार्यालयमा पत्र प्राप्त भयो भने के हुन्छ? सुरुमा दर्ता गरिन्छ हैन, दर्ता गरेर लिने, त्यसपछि कार्यालयबाट अन्यत्र चिठी पठाउनु पर्यो अथवा पत्र पठाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ? अन्तिममा चलानी गर्छौँ। यसरी पत्र दर्ता गरेर बुझेर लिने अथवा अन्य कार्यालयलाई अथवा अन्य व्यक्तिलाई पठाउनु पर्यो भने चलानी गरेर पठाउँछौँ। यसरी प्राप्त गर्ने र पठाउने सम्मको त्यो कार्य, प्रक्रिया, पद्धति, व्यवहार वा संस्कारको समग्रता नै के हो त? पत्र व्यवहार हो। तपाईँले जसरी लेख्दा पनि हुन्छ। अब बुझ्नुभयो, सामान्य भाषामा तपाईँले कसरी बुझ्नुभयो? पत्रहरूको आदान प्रदान गर्ने कार्य रहेछ। भनेपछि आदान प्रदान कसरी गरिन्छ? लिखित सञ्चार प्रणालीको पत्र लेखेरै गरिँदो रहेछ, लिखित सञ्चार प्रणाली हुन्छ। तर यसको अलिकति के छ भन्दा अलिकति यसको स्वरूपमा परिवर्तन आएको छ। हामी लिखित सञ्चार प्रणाली त भन्छौँ, तर अहिले पछिल्लो समयमा आएको यो डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ इमेल इन्टरनेट थ्रुबाट गरिने जो सञ्चार छ, जो सम्पर्क गरिन्छ, त्यसलाई पनि हामी पत्र व्यवहारै भनेर बुझ्छौँ। यसको थोरै रूपमा स्वरूपमा परिवर्तन आएको छ। यद्यपि लिखित सञ्चार प्रणाली नै अहिले हाम्रो अधिकांश सङ्गठनमा अथवा अधिकांश कार्यालयमा लिखित सञ्चार प्रणाली नै हामीले प्रयोग गरी आएका छौँ। यो नै बढी वैधानिक, यो नै बढी तपाईँको प्रयोगमा गरिने, हैन, प्रयोग गरिने र यो प्रमाणको रूपमा राख्न सकिने हुने कारणले गर्दाखेरि कतिपय कुराहरू, सूचनाहरू, जानकारीहरू जे आफूले दिन खोजेको छ अथवा लिन खोजेको छ त्यसलाई पत्रको आधारमा लेनदेन गरियो भने के हुन्छ भने भोलि प्रमाणको रूपमा रहन्छ। तर मुखले सोधेर तपाईँको कार्यालयमा कति कर्मचारी छ भनेर सोध्यो भने उसले 19 भन्देला, 20 भन्देला, अनि त्यही आधारमा आफूले काम गरिन्छ। तर पछि गएर सोद्धाखेरि होइन मैले त भने होइन भनिदिन सक्छ। भनेपछि बोलीको भर हुँदैन नि, प्रमाण रहँदैन नि बोलीको। त्यही भएको कारणले गर्दाखेरि कार्यालयहरूले चाहिँ के गर्छन् त भन्दा त्यस्तो काम चाहिँ पत्रको माध्यमबाटै गर्छन् कि स्पष्ट रूपमा 19 भनेर लेखेर चिठी लेखेर पठाएको छ भने त भोलि जुनसुकै अवस्थामा पनि त्यो पत्रले प्रमाणको रूपमा काम गर्यो। अब त्यसले मैले तलमाथि भनेको पनि भन्न त पाएन नि त्यो सङ्गठनले। भनिसकेपछि त्यसरी कार्यालयले गर्ने पत्रहरूको आदान प्रदान गर्ने जो लिखित सञ्चार प्रणाली छ, तरिका छ, त्यसलाई के भन्छौँ हामी? पत्र व्यवहार भनेर भन्छौँ। अब यो कार्यालयभित्र पनि हुन्छ, बाहिर पनि गरिन्छ। कार्यालयभित्र पनि एउटा शाखाबाट अर्को शाखालाई अथवा एउटा कार्यालयले अरू व्यक्तिलाई अथवा एउटा कार्यालयले अर्को कार्यालयलाई हामी चिठी पत्र के गर्छौँ? आदान प्रदान गर्छौँ, सञ्चार गर्छौँ। त्यसैलाई नै हामी के भन्छौँ? पत्र व्यवहार भन्छौँ। अब पत्र व्यवहार भइसकेपछि के हुन्छ? त्यसमा सूचना तथा जानकारी हुन्छ, त्यो प्रदान हुन्छ। एउटाले प्रदान गर्छ, अर्कोले प्राप्त गर्छ। अब यो पत्र भने पनि, चिठी भने पनि, चिठी पत्र भने पनि यी कति किसिमका हुन्छन् त भन्दा मुख्यतः चार किसिमको: व्यक्तिगत, व्यावसायिक, संस्थागत र सरकारी तरिकाले पत्र व्यवहार गरिन्छ, चिठी पत्रको आदान प्रदान गर्ने गरिन्छ। यसले एक व्यक्ति, पक्ष वा सङ्गठनबाट अर्को व्यक्ति, पक्ष वा सङ्गठनसम्म के लैजान्छ त भन्दा सूचना लैजान्छ। सूचना वा जानकारी जे भने पनि हुन्छ, सूचना वा जानकारीको सम्प्रेषण गर्छ, पठाउने काम गर्छ। एउटा कार्यालयबाट अर्को कार्यालयमा, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, एउटा व्यक्तिबाट अर्को कार्यालयमा अथवा एउटा सङ्गठनबाट अर्को सङ्गठनमा के गर्ने भयो? सूचनाको सम्प्रेषण गर्ने काम चाहिँ गर्दो रहेछ। अघि मैले तपाईँहरूलाई भनिसकेँ, अहिले चाहिँ यो लिखित सञ्चार प्रणाली भन्दा पनि यो डिजिटल माध्यमबाट चाहिँ तपाईँको सूचनाहरूको आदान प्रदान गर्ने अहिले इमेलबाट, इन्टरनेटबाट, अन्य अन्य एपहरूबाट, के अरे सफ्टवेयरहरूबाट हामी के गर्छौँ त भन्दा सूचनालाई के गर्छौँ? सम्प्रेषण गर्छौँ। त्यसलाई पनि हामी पत्र व्यवहारकै रूपमा बुझ्छौँ। त्यसैले आधुनिक समयमा चाहिँ इमेल तथा डिजिटल सन्देश प्राप्त गर्नु, प्रेषित गर्नु, पठाउनु र प्रतिक्रिया जनाउनु, त्यो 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 सूचनाप्रति, त्यो जानकारीप्रति प्रतिक्रिया जनाउनु पनि के हो त? पत्र व्यवहार हो। सूचना प्रविधिको बढ्दो प्रयोगको कारण पत्र व्यवहार खुम्चिँदै गएछ, किनभने आइटीमा जति विकास हुँदै गएछ त्यसले गर्दाखेरि पत्र व्यवहार जो चिठी लेखेर पठाउने अनि सूचना प्राप्त गर्ने त्यो लामो समय लाग्नेवाला छ नि, आइटीले गर्दा त्यत्रो समय लाग्दैन, छिटो छिटो आउँछ जानकारीहरू, सूचनाहरू छिटो छिटो आउँछ। भनिसकेपछि यो झन्झट हुने, लामो समय लाग्ने, खर्चिलो हुने कारणले गर्दाखेरि के गर्न थाल्यो भने पत्र व्यवहार चाहिँ घट्दै गएको छ। तथापि घट्दै गएको भए तापनि अदालती कामको लागि अथवा कुनै प्रमाणको लागि चाहिँ पत्र व्यवहार अझै पनि के छ? अपरिहार्य छ। यो चाहिँ के छ? महत्त्वपूर्ण छ। यही हो साथी पत्र व्यवहार भनेको। तपाईँलाई मैले अहिलेसम्म के बुझाएँ भने पत्र, चिठी अथवा चिठी पत्र जे भने पनि एउटै कुरा रहेछ। चिठी पत्र भनेको के अरे पत्र व्यवहार भनेको चाहिँ त्यो चिठीलाई अथवा त्यो पत्रलाई प्राप्त गर्ने अथवा पठाउने जुन प्रक्रिया, माध्यम, विधि, तरिका नै के हो त? पत्र व्यवहार हो भनेर मैले यहाँलाई बुझाएँ। अब पत्र व्यवहारका उद्देश्य, आवश्यकता, औचित्य र महत्त्व अध्ययन गरौँ। जे भनेर सोधे पनि यही हो है उत्तर। फेरि तपाईँलाई पत्र व्यवहारको उद्देश्य भनेर सोध्ला, पत्र व्यवहारको आवश्यकता भनेर सोध्ला, पत्र व्यवहारको औचित्य भनेर सोध्ला अथवा महत्त्व भनेर सोध्ला। जे भने पनि तपाईँले लेख्ने बुँदागत रूपमा यिनै विषय हुन्। अब किन अघि मैले सामान्य अब तपाईँलाई जानकारी गराइसकेपछि यी कुरामा तपाईँले थपघट गर्न सक्नुहुन्छ, कतिपय कुराहरू अरू तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँसित पनि अब अन्य विषयवस्तुको ज्ञान हुनसक्छ, काम गरिरहनु भएको छ भने थप कुरा थाहा हुनसक्छ, अन्य बुकहरू अध्ययन गर्नुभएको छ भने थप बुँदाहरू थप्न सक्नुहुन्छ। त्यसैले अब पत्र व्यवहार भनेको के हो भनेर राम्रोसित बुझिसकेपछि अब तपाईँले उद्देश्य लेख्न खोजे पनि, आवश्यकता लेख्न खोजे पनि अथवा औचित्य वा महत्त्व लेख्न खोजे पनि तपाईँले लेख्न सक्नुहुन्छ। सरस्वती यो विषय म धेरै तपाईँहरूलाई यो विषयमा के अरे धेरै बुझाउनु पर्ने त्यस्तो केही छैन, म सरलाई अगाडि बढाउँछु। कार्यालयसँग सम्बन्धित सूचना वा जानकारीको समयमै सञ्चार गर्नु। सबभन्दा मेन कुरो त के हो भने जे सूचना वा जानकारी चाहिएको छ त्यसैलाई समयमै पठाउने काम हो नि त पत्र व्यवहार भनेको त। पठाउने पाउने दुवै कुरा भयो, सञ्चार गर्ने भनेको सूचना वा जानकारीको समयमै सञ्चार गर्नु हो एउटा। अर्को संस्थागत स्मरण भनेको मान्छेले सम्झिन सक्छ नि, कसरी सम्झिन्छ? दिमागमा सम्झिन्छ नि। त्यस्तै अफिसले पनि सम्झिने काम के, त्यो सङ्गठनले सम्झिने कामलाई संस्थागत स्मरण भन्छ। त्यहाँ तपाईँको पत्र लर पत्र छ भने पत्रमा लेखेका कुरा त सुरक्षित रहन्छ नि त। पत्र हरायो, पत्रको आदान प्रदान गरिएन भने त्यसले के त्यो सङ्गठनले कसरी थाहा पाउँछ? थाहा पाउँदैन नि। भने सङ्गठनमा कर्मचारी फेरिँदै जान सक्छन् होइन, एउटा कर्मचारी जाने बित्तिकै त्यहाँका सूचनाहरू हराउने भयो भने के हुन्छ? संस्थागत स्मरण रहेन, संस्थाले त्यो कुरा सम्झिँदैन, संस्थामा त्यो सूचना रहेन। तर कर्मचारी जति परिवर्तन भए तापनि सङ्गठनमा त्यो रहेको छ, सुरक्षित रहेको छ भने सङ्गठनले जति बेला पनि त्यो चिठी माध्यमबाट त्यसले सूचनाहरू लिन सक्छ। त्यही भनेको संस्थागत स्मरण भनेको त्यही हो। तपाईँले जसरी सम्झिन्छ त्यो व्यक्तिगत स्मरण भयो, व्यक्तिले सम्झिने कुरा। संस्थागत स्मरण भनेको संस्थाले सम्झिने कुरा, संस्थाले जान्ने कुरा, सूचना जानकारीहरू संस्थाले जानिराख्न पर्यो नि। एकचोटि काम लागेको बेलामा काम गर्ने, त्यसपछि एक महिनापछि त्यो अघिल्लो काम के भएको थियो, कसरी भएको थियो भन्ने कुरोको सूचना त्यहाँ राम्रोसित राखिएन, जानकारी गरेर फाइलिङ गरेर राम्रोसित गरेर राखिएन, ती पत्रहरूलाई राम्रोसित जफत हिफाजत गरेर राखिएन भने के हुन्छ? के हुन्छ भन्दाखेरि भोलि हराउँछ, थाहा पाउँदैन, फेरि एउटै काम दोहोरो पनि पर्न सक्छ, खर्च बढ्छ। भनिसकेपछि संस्थागत स्मरण भनेको पछिसँग सम्झनका लागि, संस्थालाई जुन बेला काम लाग्छ त्यति बेला प्रयोग गर्नका लागि पनि पत्र व्यवहार पनि आवश्यक छ।
फ्युचर रेफरेन्सको लागि।
हजुर,
फ्युचर रेफरेन्सको लागि
रिफरेन्सको लागि पनि भयो अथवा प्रमाणको रूपमा पनि रहन सक्छ होइन। अनि त्यसै गरी जनसम्पर्कलाई प्रभावकारी बनाई कार्यालयप्रति आम नागरिकको विश्वास अभिवृद्धि हुनु भनेको अब पत्र चिठी लेखेर कार्यालयका कामको सन्दर्भमा आफ्ना सरोकारवाला अथवा सेवाग्राहीले के गर्नुपर्छ, चिठी लेख्न पर्ने हुनसक्छ होइन। यो दिन सार्वजनिक सुनाइ छ, यो दिन अनुगमन छ, यो दिन बैठक छ, ल आउनु होला भनेर चिठी लेख्ने अथवा उनीहरूका चिठीहरू बुझ्ने, जो जनसम्पर्कलाई बढाउने काम हुन्छ नि, हो, त्यो कसले गर्न सक्छ त? पत्र व्यवहारले गर्न सक्छ। त्यो भइसकेपछि के हुन्छ? जनसम्पर्क बढ्छ। जनसम्पर्क बढेपछि के हुन्छ? आम नागरिकको विश्वास बढ्छ। त्यसै गरी माथिल्लो निकायबाट आदेश, निर्देशन तथा निर्णयको सञ्चार गर्नु। जस्तो माथिल्लो निकाय हुन्छ नि, त्योभन्दा माथिल्लो त्यसलाई हेर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई सुपरिवेक्षण गर्ने निकाय हुन्छ नि। जस्तो सामान्य कार्यालयलाई माथिल्लो विभागहरू हुन्छन् के, विभिन्न विभागहरूले के गर्छ, यो काम गर्नु, यो नगर्नु भनेर माथिबाट निर्देशन दिएको हुन्छ अथवा माथि भएको निर्णय चाहिँ पठाइदिन्छन्, यही अनुसार गर्नुहोस् भनेर। त्यही अनुसार काम गर्न पाइयो नि। त्यो पत्र नपठाइदिने थाहा हामीले के त्यो आदेश पनि थाहा हुँदैन, निर्देशन पनि थाहा हुँदैन, निर्णय पनि थाहा हुँदैन। सोसियल मिडियामा, टिकटकमा, के अरे फेसबुकमा होइन, ट्विटरहरूमा आएको आधारमा त हामीले काम गर्न भएन नि। तपाईँले सुन्नुभएको छ नि, कतिपय निर्णयहरू माथिल्लो निकायमा भएछ तर तल्लो कार्यालयलाई त्यो जानकारी दिइसकेका छैन भने त्यो तल्लो कार्यालयले जानकारी नपाउँदासम्म त उसले गर्दैन नि। तर के हुन्छ, फेसबुकमा, टिकटकमा आइसक्छ त्यस्ता कुराहरू, अनि त्यो कार्यालयमा भएन भनेर हालिदिन्छन्। यस्ता कुरा तपाईँले देख्नु भएको छ। भनिसकेपछि विधिपूर्वक हुन्छ काम है, विधिपूर्वक माथिल्लो निकायले आदेश, निर्देशन, निर्णय जे दिए पनि त्यो के दिन्छ? पत्र व्यवहारको रूपमा दिन्छ, पत्र लेखेर दिन्छ, यसो गर्नु, उसो गर्नु, यस्तो निर्णय भएकाले यही गर्नु, कानुनमा यस्तो भएकोले यस्तो गर्नुहोस्, अथवा माथिबाट यस्तो निर्णय भइ आएकाले त्यही अनुसार काम गर्नुहोस् भनेर माथिबाट आदेश दिन्छ, निर्देशन दिन्छ, अथवा कतिपय कुरा निर्णय गरे हुन्छ, यो निर्णय भयो यही अनुसार गर्नुहोस् भनेर पत्र पठाउँछ। भनेपछि त्यो आदेश, निर्देशन तथा निर्णय गर्नलाई के चाहियो त? लिखित सञ्चार प्रणाली चाहियो अथवा पत्र पठाउनु पर्यो। त्यसलाई के भन्छ? पत्र व्यवहार भन्छ। हो, यसले के हुने भयो त भन्दा माथिल्लो निकायबाट आदेश, निर्देशन, निर्णयको सञ्चार गर्ने भयो। त्यसै गरी कार्यालयको ख्याति वा प्रतिष्ठा बढाउनु होइन, कार्यालयसँग सम्बन्धित विषयहरू पत्र व्यवहारकोबाट अरूलाई जानकारी दिने, थाहा दिने होइन, सूचना प्रसारण गर्ने भयो भने कार्यालयको आफ्नो प्रतिष्ठा बढ्छ, ख्याति बढ्छ भन्न खोजेको। औपचारिक र अनौपचारिक रूपमा सूचना प्रवाह गर्नु, ए आधिकारिक र औपचारिक, सरी, आधिकारिक र औपचारिक रूपमा सूचना प्रवाह गर्नु। जस्तो कार्यालयले लेखेको लेटर प्याडमा होइन, वैधानिक तरिकाले सिग्नेचर गरेर, छाप लगाएर, चलानी गरेर लेखेको चिठी भनेको वैधानिक हो। वैधानिक भनेको कस्तो होइन, आधिकारिक भनेको कस्तो भन्नुहुन्छ भने भोलि त्यो कानुन सम्मत हुन्छ, कानुनले उसले प्रमाणको रूपमा रहन्छ, भोलि कानुनी उपचार गर्न पाइन्छ, त्यो औपचारिक हुन्छ। त्यो अनौपचारिक होइन, मुखले बोल्ने अनौपचारिक हो। बाटामा भेटेको बेला आउनुहोस् है, अफिसमा काम छ भनेर भन्यो भने त अनौपचारिक भयो, तर तपाईँलाई पत्रै दियो भने त औपचारिक भयो, भोलि प्रमाणको रूपमा रहन्छ।
सर, ख्याति के अर्थ हो सर? बुझेन सर, ख्याति सर।
ख्याति भनेको गुडविल हो, प्रतिष्ठा एउटै कुरा हो। गुडविल भन्ने बुझ्नुहुन्छ नि, प्रख्याति के मान्छे यो कस्तो राम्रो छ, सज्जन छ भनेर मान्छेले व्याख्या गर्छ नि, त्यसको ख्याति भयो कि त्यो। कोही चाहिँ खराब छ भने उसको ख्याति भएन के, राम्रा कुरा के भन्नाले उसको महत्त्व बढ्नु भने जस्तो हो कि है। आधिकारिक र यो भइहाल्यो। अब कार्यालय कार्यालय तथा कार्यालय र व्यक्तिबीच असल सम्बन्ध स्थापित हुन्छ। अब चिठीपत्र आदान प्रदान भएपछि सम्बन्ध स्थापित हुन्छ, सम्पर्क बढ्छ, आपसी समन्वय, सहकार्य संस्कृतिको विकास हुन्छ। जस्तै कार्यालय कार्यालयबीच अथवा कार्यालय र त्यहाँ नजिकका सेवाग्राही बीच, तिनीहरूबीच सँगै मिलेर काम गर्ने, सहकार्य गर्ने भन्ने संस्कृति विकास हुन्छ। त्यसै गरी साङ्गठनिक व्यवस्थापन कुशल र प्रभावकारी बनाउनु। जस्तो हो, साङ्गठनिक व्यवस्थापन भनेको कर्मचारी व्यवस्थापन पनि भए, अन्य व्यवस्थापन हामीले पढिहाल्यौँ नि माथि, सार्वजनिक व्यवस्थापन भनेर पढेका छौँ नि, त्यही हो। साङ्गठनिक व्यवस्थापनलाई हामी के गर्छौँ, अलि राम्रो र प्रभावकारी बनाउनलाई पनि चिठीपत्रको आदान प्रदान। चिठीपत्र बिना त हामी कार्यालय सञ्चालन गर्नै सक्दैनौँ भनेका छौँ। कार्यालय सञ्चालन गर्न नसक्नु भनेको हाम्रो सार्वजनिक प्रशासन सञ्चालन गर्न नसक्नु हो। भनेपछि सार्वजनिक प्रशासन सञ्चालन गर्नु भनेको साङ्गठनिक व्यवस्थापनलाई सञ्चालन गर्नु भयो। साङ्गठनिक व्यवस्थापन भनेको जुनसुकै सङ्गठनको कुरा भयो होइन, सरकारी पब्लिक कुराहरू भयो भने त्यसलाई साङ्गठनिक भन्छ, के अरे सार्वजनिक भन्छ। भनेपछि जुनसुकै सङ्गठनमा पनि त्यो व्यवस्थापनलाई प्रभावकारी गर्ने, छिटो छिटो सेवा प्रदान गर्ने होइन, आफ्ना काम कारबाहीहरूलाई छिटो गर्नका लागि के चाहिन्छ त? पत्र व्यवहार गर्नुपर्ने हुन्छ। भनेपछि पत्र व्यवहार भयो भने ती काम कारबाहीहरू के हुन्छन् त? कुशल र प्रभावकारी हुन्छ। कार्य सम्पादनलाई अविच्छिन्न तुलनालाई सङ्गठनको उत्पादन उत्पादन भनेको सङ्गठनले गर्ने काम छ नि, अथवा त्यो कार्यालयले गर्ने काम छ नि, त्यसलाई अलिक छिटो फास्ट बनाउने होइन, उसले गर्ने काम बढाउनु भनेको, उत्पादन उत्पादकत्व अभिवृद्धि गर्नु भनेको, बढाउनु भनेको। उसले प्रडक्ट गर्ने, यदि वस्तु उत्पादन गर्ने हो भने वस्तु 10वटा गरेछ भने 12वटा, 15वटा, 20वटा गर्छ।
हैन? अब सेवा दिएछ भने त्यसले दिनमा 10वटा सिफारिस गर्न सक्छ भने 15वटा गर्ला, 20वटा गर्ला, हैन? वस्तु तथा सेवाको के हो, तिनीहरूलाई तिनीहरूको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने कुरा हो। अब गुनासो र समस्याको शीघ्र समाधान गर्नु, पत्र व्यवहार भयो, पत्रको माध्यमबाट कसैले गुनासो गर्यो अथवा समस्या यस्तो यस्तो समस्या पर्यो लौ न भनेर कसैले लेख्यो भने त्यसको समाधान गर्न सजिलो हुने भयो चिठी पत्रको माध्यमबाट। अनि चिठी पत्रले गोपनीयता कायम हुने भयो भन्नाले कतिपय कुरा गोपनीय राख्नुपर्ने कुराहरू हुन्छन् जो सम्बन्धित व्यक्तिले मात्रै थाहा पाउनुपर्ने हुन्छ। भोलि सार्वजनिक गर्यो भने संस्थालाई हानि हुनसक्छ अथवा कुनै व्यक्तिको सुरक्षासँग सम्बन्धित कुरा हुनसक्छ, व्यक्तिको गोपनीयता बाहिरिने सम्भावना हुन्छ। भनेपछि लिखित रूपमा पत्र व्यवहार गरियो भने के हुन्छ त भन्दा त्यो उसको सूचना जसले थाहा पाउनु पर्ने उसले मात्रै थाहा पाउँछ, सम्बन्धित व्यक्तिले मात्रै थाहा पाउँछ। अफिसमा पनि सबैले थाहा पाउन थाहा के अरे दिन नपर्ने हुनसक्छ, कतिपय कुराहरू लुगाउनु पर्ने विषयहरू हुन सक्छन्। त्यस्ता गोपनीय राख्नुपर्ने कुराहरू पनि गोपनीय रहन्छन् लिखित रूपमा गरियो भने। ए फोना भन्यो भने अर्काले सुन्छ, अर्काले सुनाउँछ, कसैको गोपनीयता रहन्न, व्यक्तिको पनि नरहन सक्छ अथवा कार्यालयको गोपनीयता पनि नरहन सक्छ। भनेपछि यसले के गर्छ, गोपनीयता राख्न काम गर्छ। यिनै कुरा हो नि साथीहरू। अब तपाईँलाई प्रश्न, योसँग सम्बन्धित प्रश्न के आउन सक्छ भने असल पत्र व्यवहार अथवा चिठी पत्रका गुणहरू के हुन्, कस्तो तत्त्व हुनुपर्छ?
Excuse me sir.
ल भन्नु, सोध्नु।
सर, एउटा क्वेसन थियो कि आउट अफ सिलेबस थियो।
भन्नु न।
सर, यो दिगो विकासको लक्ष्यको समीक्षा आयो भने इक्जाममा त्यो कसरी गर्ने सर?
ए ल, यो लास्टमा भनौँला है। दिगो विकासको समीक्षा गर्नुहोस् भनेर आयो भने भन्नाले कुन दिगो विकासको लक्ष्यको समीक्षा भनेको यो 16-30 होइन, 16-30 को अहिले अब समीक्षा कति यस्तो हो, त्यसलाई कसो भने डाटामा कति परिवर्तन आए।
हजुर। सोह्र 16देखि 30सम्मको अनि त्यो हालको।
अब तपाईँले यो नेपालको मात्रै समीक्षा गर्ने हो कि समग्र विश्वको समीक्षा गर्ने हो भन्ने कुरा ख्याल गर्नु, क्वेसनले के सोधेको हो होइन।
नेपालको।
अनि नेपालको समीक्षा गर्ने हो भने अब त्यसका विभिन्न लक्ष्यहरू छन्, प्रत्येक लक्ष्यहरूमा तपाईँले सक्नुहुन्छ भने डाटा राख्नुहोस्, होइन भने यो बढ्दै गएको, यो घट्दै गएको, यो सुधार हुँदै गएको, यो सुधार हुन नसकेको भन्ने कुरालाई जोड दिने है साथी हो।
अनि सर टाइम हुँदैन नि त सर, त्यत्रो छ सबैको।
होइन, सबै कुरा तपाईँले लेख्न पनि जान्नुहुन्न, तपाईँलाई थाहा पनि हुँदैन नि, मोटामोटी लेख्ने हो नि।
चाहिने कुराहरू लेख्नु होइन?
हो, सबै कुरा लेख्न कहाँ त समयलाई त ख्याल गर्नु पऱ्यो नि।
ए हस् हस्, हुन्छ सर।
कभरेज गरेर लेख्ने, एउटै बुँदामा मात्रै केन्द्रित भएर नलेख्ने, सबै बुँदालाई केन्द्रित हुने तरिकाले चाहिँ मोटामोटी जर्नलाइज गरेर लेख्ने के।
सर यो हो कि सर
त्यो सर त्यसमा के भन्छ?
16को पनि लेख्ने हो अनि 30को पनि लेख्ने हो अनि हालको पनि लेख्ने हो सर?
के अरे?
तिनटै लेख्ने हो, 16को, 30को अनि हालको अवस्था।
होइन होइन, त्यस्तो भने होइन। तपाईँको पहिला कति थियो होइन, के लक्ष्य लिएको थियो, तपाईँले अहिलेसम्म कति प्रगति गर्नु हो भन्ने कुरा लेख्ने हो कि।
अनि सर त्यसमा चाहिँ एसडिजीको कुरा पनि लेख्नुपर्ने हुन्छ कि त्यति मात्रै 16 योजनाको मात्रै लेख्दा?
हजुर, क्वेसनले कसरी सोध्यो त्यसै अनुसार लेख्ने है साथी हो। ल, यो सिलेबसभन्दा बाहिरको विषयलाई अहिले पछि लास्टमा छलफल गरौँला है, अहिले म पढाइरहेको छु, यो विषयमा केन्द्रित हौँ है।
हुन्छ।
ल, अब असल पत्र व्यवहार तथा चिठी पत्रका गुण तथा तत्त्वहरू के हुन् भनेर क्वेसन सोध्यो। जस्तो के हुनु पर्थ्यो अथवा के भयो भने राम्रो हुन्छ, चिठी पत्र व्यवहारलाई कसरी राम्रो बनाउन सकिन्छ होइन, चिठी पत्रमा कस्ता कस्ता गुणहरू हुनुपर्छ, तत्त्वहरू के के हुन् भनेर क्वेसन सोध्यो भने यी सामान्य छन्, तपाईँले बुझ्नु भएकै छ। चिठी कस्तो हुनुपर्छ तपाईँलाई थाहा छँदैछ, शुद्ध हुनु पर्यो। शुद्धता भनेको भाषाको शुद्धता हुनु पर्यो। भाषा लेख्दाखेरि घरि कुन भाषा घरि कुन भाषा लेखेर पनि भएन, एउटै भाषामा पनि शब्द बिगार्न भएन होइन, स्पष्ट हुनु पर्यो। लेख्न खोजेको कुरो के हो के हो, पढो पढो पढो, त्यसले भन्न खोजेको कुरो के हो भनेर गजाङ गुजुङ लेख्न भएन। स्पष्टता, जे भनेको ठेट कुरो पर्फेक्ट तरिकाले लेख्नु पर्यो, त्यसलाई स्पष्टता भन्छ। सरलता भन्छ नि, सामान्य बुझ्ने भाषामा सरल भाषामा लेख्नुपर्छ, एकदम हेभी वर्डहरू युज नगर्ने होइन, त्यसले भन्न खोजेका कुरालाई चाहिँ सरल तरिकाले लेख्ने भन्न खोजेको। पूर्णता भनेको पत्रमा त सूचना दिनुपर्ने हुन्छ, सूचनाले चाहिँ त्यो सूचना अलिक पूर्ण हुन्छ कि बैठक ल बैठक बस्दैछ आउनु होला भनेर त्यो चिठीमा लेख्नु हो भने त्यो पूर्णता भयो त भएन नि। कहाँ बस्ने, कहिले बस्ने होइन, स्थान चाहियो, मिति चाहियो, समय चाहियो, त्यो सबै कुरा उल्लेख गर्नुपर्ने, त्यो चिठी पत्रमा उल्लेख गर्नुपर्ने कुरा सबै सूचना तपाईँले दिनुभयो भने पो त्यो पूर्णता भयो। आधा सूचना दिएर अर्ध सूचना दिएर त्यसले के हुन्छ, प्रभावकारी भएन नि। भनेपछि चिठीपत्र कस्तो हुनु पर्यो, पूर्णता हुनु पर्यो।
थोरै लेख्नुहोस् होइन, छोटो लेख्नुहोस्, तर पूर्ण त्यसले सूचना दिने खालको हुनु पर्यो, त्यसलाई भन्छ पूर्णता। संक्षिप्तता भनेको पनि त्यही हो। ए चिठी लेख्ने भनेर टाइना तुइको लामो धेरै भाषा प्रयोग गरेको अथवा भाषै प्रयोग नगरे पनि धेरै कुरा लेख्ने होइन। चिठीमा च्याट्ट सूचना दिन खोजेको कुरो टक्क मिलाएर लेख्ने हो, धेरै लम्बाएर लेख्ने होइन। होइन, यति गते मिटिङ चाहिँ आउनु होला भन्ने चिठीलाई अनावश्यक एक पन्ना लामो चिठी बनाएर ए, यो उद्देश्यमा यसो गरेर उसो गरेर भन्ने सबै कुरो त्यो कार्यक्रम हुने दिन अथवा त्यो बैठक हुने दिन जे जे विषयमा छलफल हुन्छ सबै कुरा त्यहाँ लेखेर सम्भव हुन्छ? हुँदैन नि। चिठीमा भनेको संक्षिप्तता हो, छोटो तरिकाले लेख्न खोजेको कुरा चाहिँ लेख्ने हो। त्यसपछि औपचारिक हुनुपर्छ भने कार्यालयले गर्ने कुरा होइन, कार्यालयसँग सम्बन्धित कुराहरू औपचारिक हुनुपर्छ। इन्फर्मल तरिकाले त्यसलाई सम्बोधन पनि राम्रो तरिकाले नगर्ने, लेख्ने भाषामा नि शुद्ध शुद्धि ख्याल नगर्ने होइन, अनि के अरे मर्यादालाई पनि ख्याल नगर्ने, त्यस्तो गर्नु भएन। औपचारिकता हुनुपर्छ। भोलि तपाईँले त्यो भनेको समयमा त्यो कार्यक्रम गर्न सक्ने पनि हुनुहुन्छ। ए हावा ताला पठाउनु पनि भएन होइन, अथवा त्यो चिठी पठाउनुभन्दा पहिला चाहिँ तपाईँको निर्णय हुनुपर्ने हो कि बैठक यति गते बस्ने भनेर निर्णय गरिएको छ कि, अथवा कसैलाई भेट्ने भनेर निर्णय गरिएको छ कि, कोही आउने भनेर निर्णय गरिएको छ कि, अथवा कुनै कार्यक्रम हुने भनेर निर्णय भएको छ कि, भनेपछि सबै प्रक्रियासङ्गत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, औपचारिक हुनुपर्छ। ए होइन मैले त बोल्नलाई बोलिदिएको यार, त आइस र होइन, आउँछ आउँदैन भनेर भनेको भनेर भएन कि। त्यो चिठी पत्र पठाइसकेपछि त्यो औपचारिक हुन्छ। तपाईँले भनेको बेलामा त्यो गर्नु आएन अथवा चिठी बमोजिम अथवा त्यो पत्र बमोजिम तपाईँले गर्नु आएन भने तपाईँ कारबाहीमा पर्नुहुन्छ। गर्नुपर्ने मर्यादा, सम्मान, त्यो चिठी पत्रमा हुनुपर्ने गुणहरू सबै हुनुपर्छ त्यसमा। त्यसलाई भन्छ औपचारिकता। कुनै बैठक बस्यो बेला ल है आज औपचारिक तरिकाले कार्यक्रम सञ्चालन नगर्ने, अनौपचारिक गरौँ भन्यो भने के हुन्छ? त्यहाँ कसैलाई सम्बोधन गरिँदैन, कसैलाई अध्यक्ष सदस्यको आसन ग्रहण गराइँदैन, सामान्य विषयमा छलफल हुन्छ, त्यो अनौपचारिक हो। औपचारिक बैठक भनौँ भने के हुन्छ? औपचारिक बैठक भनौँ भने त्यहाँ त्यो कार्यक्रम विधिसम्मत तरिकाले कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने प्रक्रिया छन्, त्यो प्रक्रियासङ्गत तरिकाले विधिसङ्गत तरिकाले त्यो कार्यक्रम सञ्चालन गर्यो भने त्यो औपचारिक भयो। आसन ग्रहण गराउने कुरा होला, उद्घाटन गर्ने कुरा होला, मन्तव्य राख्ने कुराहरू होलान्, छलफलको सेसन होला, टुङ्गाउने विषय होलान् होइन, त्यो कार्यक्रम कसरी सञ्चालन। त्यसै गरी चिठीपत्र पनि त्यही हो। तपाईँले पत्राचार गर्ने बेलामा के अरे सम्बोधन गर्नुपर्ने होला, कति दिनमा तपाईँले त्यो चिठी कति दिन अगाडि पठाउनु पर्ने हो होइन, ती सबै कुराहरू ख्याल गर्नुपर्छ। विनम्रता, एकदमै नम्र तरिकाले लेखेको हुन्छ, ठाडो तरिकाले आए आइज नआए नआइज भन्ने तरिकाले लेख्न भएन होइन। सूचना दिए दिए, नदिए नदिए भन्न भएन, ठाडो तरिकाले माग्न भएन होइन। बैठकको मात्रै कुरा होइन साथी हो, चिठी पत्र भनेको हरेक विषयमा लेखिन्छ। मैले तपाईँलाई उदाहरण दिने क्रममा प्रायः त्यसो आएको भएर फेरि तपाईँले किन नबुझ्नु भने चिठी पत्र भनेको खालि बैठक बस्न, कसैलाई बोलाउन मात्रै होइन नि, सूचना लिन माग्न पनि हो नि त चिठी पत्र लेख्ने त। भनेपछि त्यस्तो एउटा कार्यालयले अर्को सङ्गठनले लेख्ने चिठी पत्रमा कस्तो हुनुपर्छ? विनम्रता एकदम होइन, नम्र भएर लेख्नुपर्छ भन्न खोजेको, उसलाई सम्बोधन गर्नुपर्छ, अलिकति भाषाहरूमा पनि ख्याल गर्नुपर्छ। सजीवता भनेको त्यो चिठीको अर्थ हुनु पर्यो कि, मरेको जस्तो हुनु भएन, निर्जीव जस्तो हुनु भएन कि, सजीव जस्तो हुनु पर्यो। सजीव भएपछि के हुन्छ? चल्छ, हिँड्छ, खान्छ, डुल्छ, त्यस्तै त्यो चिठीको पनि केही अर्थपूर्ण चिठी हुनु पर्यो। ताइन तुइको अनावश्यक चिठी लेखेर काम छैन भन्न खोजेको। त्यो चिठी लेख्नुपर्ने अवस्था हुनु पर्यो, त्यो चिठी लेख्नै पर्ने बाध्यता हुनु पर्यो, अथवा त्यो चिठीको अर्थ हुनु पर्यो। बिना कामले लेखिने चिठी त्यसको चिठीको गुण भएन कि। लेख्न आवश्यक छ कि छैन त्यो चिठी, अथवा त्यो पत्र लेख्न आवश्यक छ कि छैन? आवश्यक छ भने लेख्ने, छैन भने नलेख्ने। भनेपछि आवश्यक छ भने त्यसलाई सजीवता भन्छ। त्यो मरेको जस्तो भएन कि, सजीव भए जस्तो भयो, त्यसरी बुझ्नु न है। मौलिकता लेख्दाखेरि चाहिँ एकदम मौलिक तरिका हुन्छ होइन, ठाउँ अनुसार सम्बोधनका कुराहरू हुन्छन्, भाषाका कुराहरू हुन्छन् होइन, आफ्नो आफ्नो पाराले के अलि राम्रो तरिकाले आफ्नो पाराले, अरूको नक्कल गरे जस्तो नदेखिने तरिकाले, अरूको कपी पेस्ट चेकको त्यही नहुने तरिकाले, मौलिकता तरिकाले लेख्ने भन्न खोजेको। प्रभावकारिता भनेको त्यो अलिकति प्रभावकारी हुनु पर्यो भनेको त्यसले केही न केही काम गर्ने खालको भन्न खोजेको, उद्देश्यसँग म्याच खाने खालको हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, अनावश्यक हुन भएन भन्न खोजेको। यिनै कुराहरू गुणहरू चिठी पत्रमा हुनुपर्छ। यस्तो भयो भने चिठी पत्र असल हुन्छ। अब यही कुरा लेख्नलाई तपाईँलाई क्वेसनले 10 थरी तरिकाले बङ्गाएर क्वेसन सोध्न सक्छ होइन। चिठी पत्र असल पत्र व्यवहार के अरे हुनलाई के हुनुपर्छ भनेर सोध्ला, कस्ता गुणहरू हुन्छन् भनेर सोध्ला, के के तत्त्व हुन् भनेर सोध्ला हैन, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सोध्ला। जे भने पनि यिनै विषयहरू हुन्, यिनैलाई मिलाएर तपाईँले लेख्नुपर्छ। यसमा अरू विषयहरू पनि, अरू तत्त्वहरू पनि तपाईँले थप्न सक्नुहुन्छ है, किनभने कन्टेन्ट भनेको कहिल्यै पनि लिमिटेड हुँदैन। मैले पढाएको पनि 100% पूर्ण हुँदैन। तपाईँले बुझ्ने हो, जान्ने हो, थप कुरा बुझ्नलाई थप कुरा पढ्नुपर्छ है। ल, अब यसपछि हामी अब पत्र व्यवहार गर्दा हैन, पत्र व्यवहार भनेको चिठीपत्रको आदान प्रदानका कुरा भए हैन, त्यस्तो गर्दाखेरि के कुरामा ध्यान दिने, चिठी लेख्दाखेरि कस्ता कस्ता तरिकाले कसरी लेख्ने, कसरी पठाउने, कसरी बुझ्ने, ती कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अब क्वेसन सोध्छ, पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुराहरू के हुन् अथवा पत्र व्यवहार गर्दाखेरि कस्ता कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भन्ने क्वेसन सोध्छ। त्यसो सोध्यो भने अब के गर्नु पर्यो भने कुनै पत्र कुन कार्यालय वा अधिकारीलाई लेखिएको सोही अनुसारको आधारसहित सम्बोधन। ल, सुरुमा पत्रमा के हुनु पर्यो, तपाईँले सम्बोधन चाहिँ आधारसहित सम्बोधन गर्नुपर्छ। जस्तो श्री भनेर लेख्नुहुन्छ कुनै कार्यालयलाई लेख्नु पर्यो भने, व्यक्तिलाई लेख्नु पर्यो भने श्रीमान अथवा श्रीमती अथवा सुश्री के लेख्ने हो, आधारसहित के गर्नु पर्यो, सम्बोधन हुनु पर्यो। त्यसै गरी पत्र प्राप्त गर्ने कार्यालय वा व्यक्तिको नाम, ठेगाना लगायतका विवरण स्पष्ट हुनुपर्छ हो। कुन कार्यालयलाई तपाईँले लेख्दै हुनुहुन्छ होइन, श्री के अरे निर्वाचन कार्यालय होइन, जिल्ला निर्वाचन कार्यालय सोलुखुम्बु भनेर लेख्नुहुन्छ कि होइन, नाम ठेगाना लगायतका विवरणहरू कसलाई लेखेको त्यो स्पष्ट हुनुपर्छ। पत्रमा उल्लेख गर्न खोजेको विषय सरल, स्पष्ट सटिक हुनुपर्छ। जस्तै त्यो चिठीमा के हुन्छ अथवा पत्रमा के हुन्छ, विषय हुन्छ, त्यो विषय नै गजाङगुजुङ नलेख्ने, स्पष्ट सरल छोटो लेख्नुपर्छ। जस्तो अब बैठकमा सहभागिताबारे होला होइन, बैठक बस्नुपर्ने भएकाले भन्ने होला, अथवा बैठक पनि कुन बैठकसँग सम्बन्धित हो त्यो कुरो पनि लेखिदिन सक्यो भने अझ सजिलो होला। अथवा विवरण उपलब्ध, कर्मचारीको विवरण उपलब्ध गराइदिनु भन्ने खाले चिठी हो कि, अथवा तपाईँको भौतिक प्रगति कति भएको छ होइन, कार्यालयको प्रगति कति भएको छ, असोज महिनाको प्रगति सम्बन्धमा हो कि होइन। छोटो लेख्ने तर अर्थपूर्ण, अर्थ दिने तरिकाले लेख्ने र अलिक बुझिने खाले, त्यही त्यो विषयले नै त्यो भित्र के लेखिया छ, त्यो समग्र पत्रमा के को विषयमा लेखिया छ भन्ने कुरो थाहा हुनु पर्यो। भित्र लेखिया छ एक थरी, विषय अर्को थरी लेख्यो भने के हुने भएन, त्यो पत्र व्यवहार राम्रो भएन। अब पत्रमा लेखिएको भाषा शिष्ट हुनु पर्यो, नरम हुनु पर्यो, सरल र स्पष्ट रूपमा बुझिने हुनु पर्यो हैन। अब पत्र लेख्दाखेरि हामी यसै जे पाए त्यही तरिकाले पत्र लेख्न पाइँदैन। कसैले निर्देशन दियो भने निर्देशनको आधारमा पनि लेख्न सकिन्छ हैन, तोक आदेशहरू पनि निर्देशन हो हैन। अब काहीँ निर्णय भएको छ भने त्यो निर्णयको आधारमा पनि हामीले पत्र लेख्न सकिन्छ। भनेपछि निर्देशन तथा निर्णय कुन आधारमा पत्र लेखिएको त्यो कुरा पनि उल्लेख गर्ने। जस्तो मिति यतिमा भएको मन्त्री स्तरीय निर्णय अनुसार यसो यसो गर्नुपर्ने भएकाले तपाईँले यसो गर्नु हुन अनुरोध छ भनेर माथिबाट चिठी पठाउन सक्छ। त्यो भनेको कुन निर्णय भन्ने कुरा खुलाउँछ त्यहाँ। अथवा प्रधानमन्त्रीको निर्देशन अनुसार यस्तो यस्तो भएकाले भनेर क्वेसन आयो भने प्रधानमन्त्रीको निर्देशन रहेछ भन्ने बुझियो। अथवा निर्देशनले हो कि कुनै निर्णयले हो कि त्यो पत्र किन लेखिएको भन्ने कुरा पनि त्यो पत्रमा खुल्नुपर्छ भन्ने कुरा हो। अनि साधारण, जरुरी, अत्यन्त जरुरी, तुरुन्त, गोप्य वा अति गोप्य कुन किसिमको पत्र हो पत्रमै पत्र विभिन्न थरीका हुन्छन्, विभिन्न अब त्यसको प्राथमिकताका आधारले अथवा त्यसको गोप्यताका आधारले गर्दाखेरि पत्र फरक फरक हुन्छन्। जस्तो सामान्य हुनसक्छ, कुनै पत्र अलि जरुरी पत्र हुनसक्छ, कुनै अत्यन्त जरुरी हुन्छ भने कुनै तुरुन्तै पठाइहाल्न पर्ने खाले जवाफ पठाइहाल्न पर्ने खालको पत्र हुन्छ, अथवा कुनै पत्र चाहिँ गोप्य राख्नुपर्ने हुन्छ भने कोही अति गोप्य राख्नुपर्ने, सेन्सिटिभ, धेरै नै सेन्सिटिभ खालका त्यस्ता अति नै गोप्य राख्नुपर्ने थरी थरीका पत्र हुन्छन्। साधारण पत्रलाई त हामीले खासै केही महत्त्व पनि दिँदैनौँ, साधारण पत्र आउँछन् जान्छन्, त्यहाँ कसैको चासो पनि हुँदैन। तर यी जरुरी, अत्यन्त जरुरी, तुरुन्त, गोप्य, अति गोप्य खालका यस्ता खालका पत्रहरूलाई चाहिँ हामीले विशेष निगरानी गरेर विशेष तरिकाले हामीले काम गर्नुपर्छ। अब गोप्य भनेर लेखेर आएको चिठी कसले खोल्ने हो? आधिकारिक व्यक्तिले मात्रै खोल्छ, आधिकारिक व्यक्तिले मात्रै हेर्छ, त्यो कार्यालयका सबैले व्यक्तिले हेर्न पाउँदैनन् हैन। अब तुरुन्त भनेर लेखेको छ भने त्यो कति समयभित्र पठाउनु पर्ने हो, तुरुन्तलाई कति समयभित्र पठाउनु पर्ने हो, त्यही समयभित्र हामीले तुरुन्त पठाइदिनुपर्छ, किनभने त्यो निर्णय उसलाई छिटो चाहिएको छ अथवा त्यो विवरण उसलाई छिटो चाहिएको छ भन्नु खोजेको हो त्यसले। भनेपछि यो प्राथमिकताका आधारमा साधारण खालको हो कि जरुरी खालको हो कि अत्यन्त जरुरी हो कि तुरुन्त हो, त्यो कुरा भए। अब गोप्यताका हिसाबले त्यो सामान्य हो कि अथवा गोप्य राख्नुपर्ने हो कि अथवा अति गोप्य राख्नुपर्ने हो, त्यो कुरो पनि हामीले त्यो पत्रमा खुलाउनुपर्छ। त्यो खुलाइयो भने त्यही अनुसारको व्यवहार गर्छ।
अब पत्राचार गर्न लागेको पत्रमा सामान्य पत्रमा के हुन्छ त भन्दा पत्र सङ्ख्या भन्ने हुन्छ, चलानी नम्बर भन्ने हुन्छ, जारी भएको शाखा कुन शाखाले, जस्तो एउटै कार्यालयको पनि प्रशासन शाखाले, लेखा शाखाले, होइन झिन्सी शाखाले, विभिन्न शाखाले चिठी लेखेको हुन्छ। किनभने ठुलो कार्यालयहरूमा एकमुष्ट एकै ठाउँमा लगेर चिठी दिने हो भने त्यो कार्यालयमा के हुन्छ भन्दा त्यो चिठी कहाँ पठाउने, यो चिठी कुन कुन के अरे कुन शाखासँग सम्बन्धित हो, यसको फर्चोट कुन कार्यालयले गर्ने हो भन्ने कुरै अलमल हुन्छ। त्यही भएर कुन शाखासँग सम्बन्धित हो शाखा पनि खुलाएर पठाइदियो भने सहज हुन्छ। जस्तै सामान्य श्री होइन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासन महाशाखा भनेर लेखेर पठाइदिनु भने त्यो प्रशासन महाशाखामा जाने रहेछ त्यो चिठी भनेर। अब तपाईँले पठाएको पत्र अथवा चिठी कहाँ जाने भयो त भन्दा सामान्य प्रशासन मन्त्रालयले बुझ्छ, त्यहाँको कर्मचारीले बुझ्छ होइन, बुझिसकेपछि त्यो चिठी प्रशासन महाशाखामा लगेर छोडिदिन्छ। अनि त्यसले त्यो महाशाखासँग सम्बन्धित विषय भयो नि त, त्यहाँको कर्मचारीले त्यसको कार्य फर्चौट गर्छ नि त, त्यो पत्रले के मागेको छ अथवा के दिन खोजिएको छ त्यो सूचना कसले लिन्छ त भन्दाखेरि त्यही सम्बन्धित शाखाले लिन्छ। त्यही भएर शाखा पनि खुलाएर पठाइदियो भने राम्रो हुन्छ है। त्यसै गरी पत्रले पूर्ण सूचना दिन सक्नुपर्छ। अघि मैले यो विषयमा तपाईँलाई अध्ययन गराएँ। पत्र चिठी लेखेको छ अथवा सूचना लेखेको छ, के अरे पत्र वा चिठी लेखेको छ, तर त्यो पत्र वा चिठीले तपाईँले भन्न खोजेको कुरा पूर्ण सूचना दिएन भने त्यो पत्रको अर्थ रहँदैन। त्यही भएर दिएको सूचना चाहिँ पूर्ण पूर्ण हुनुपर्छ, आधा सूचना दिएर भएन। यो बोधार्थ र कार्यार्थ आवश्यकता अनुसार स्पष्ट रूपमा खुलाउनु। कतिपय कुरामा बोधार्थ अथवा कार्यार्थ भन्ने हुन्छ। यो शब्द तपाईँले पहिलोचोटि सुन्नु भएको छ अथवा सुनेर पनि बुझ्नु भएको छैन भने म यसलाई बुझाउँछु। कुनै एउटा चिठी लेख्नुभयो, त्यो चिठी चाहिँ अन्य अन्य व्यक्ति अथवा कार्यालयसँगलाई पनि त्यो जानकारी हुनुपर्ने विषय हो भन्ने लाग्छ भने त्यसलाई पनि पठाउनलाई त्यो कार्यालय वा व्यक्तिलाई पनि पठाउन एउटै पत्र दुई तिन ठाउँ पठाउनु पर्ने भयो। खास लेख्नुपर्ने, मुख्य लेख्नु पर्ने एउटा एउटा कार्यालयलाई हुन्छ, त्यसको सूचना अथवा त्योसँग सम्बन्धित विषय अन्य कार्यालयलाई पनि अथवा अन्य व्यक्तिलाई पनि जानकारी दिन पर्ने खालको छ भने त्यहाँ हामी बोधार्थ वा कार्यार्थ भनेर लेख्छौँ। बोधार्थ भनेको उसलाई बोध गराउने हो, जानकारी मात्रै दिने खालको हो। कार्यार्थ भनेको त्यो अर्को कार्यालयले फेरि तैँले यसो काम गरिस् अथवा अर्को व्यक्तिले चाहिँ तैँले यसो गरिस् भनेर दिने निर्देशन अथवा त्यो कार्यार्थमा काम दिएको हुन्छ। यो विषयमा म तपाईँलाई अलि त्यहाँ फर्मेट छ तल, त्यो फर्मेटको बारेमा पनि फर्मेटको बेलामा म थप सिकाउँछु है। यो बोधार्थ र कार्यार्थमा फरक के छ भन्दा बोधार्थ भनेको त्यसलाई सामान्य जानकारीको हिसाबले मात्रै बोधार्थ दिइन्छ भने कार्यार्थ भनेको कामै गर्न भनेर केही निर्देशन दिएको हुन्छ। पत्रको प्रतिक्रियाका लागि समय सीमा भए खुलाउनु पर्ने। जस्तै त्यो पत्र कसै कुनै अर्को कार्यालयलाई लेखियो, त्यो अर्को कार्यालयले त्यसको उत्तर दिन पर्ने छ भने यति दिनभित्र दिनु होला है भनेर त्यो कुरा पनि खुलाएर, जस्तो तपाईँले यसको विवरण 7 दिनभित्र खुलाइ पठाइदिनु हुन अनुरोध छ भनेर लेखेर अर्को चिठीलाई के गर्नु पर्यो त भन्दा त्यो चिठीमा के लेखेको हुन्छ त 7 दिनभित्र खुलाइ पठाइदिनु होला भनेपछि अब त्यसको उत्तर चाहिँ त्यसले खोजेको जवाफ चाहिँ हामीले अब 7 दिनभित्र लेखेर पठाउनु पर्ने हुन्छ कि भनेपछि त्यसले समय सीमा खुलाएर पठायो, खुलाएर पठाएको चिठी भयो नि त त्यो हो। त्यस्तो समयसीमा नै खुलाएर पठाउनु पर्ने स्थिति छ भने समयसीमा पनि खुलाएर लेख्नुपर्छ भन्ने कुरा भयो। अब पत्रमा के हुनुपर्छ, आधिकारिक व्यक्तिको हस्ताक्षर हुनु पर्यो होइन, अनि अब कुन व्यक्तिको हस्ताक्षर भएको त्यसको नाम पद खुलाउनु पर्यो भन्ने कुरा हो। यिनै कुरा चाहिँ हामी पत्र व्यवहारमा हामीले चाहिँ गर्नुपर्ने काम यिनै हुन्। यति कुराहरू हामीले जान्नुपर्छ, यति कुरा ध्यान दिनुपर्छ। यति कुरा गरियो भने बल्ल हामीले पत्र स्पष्टसम्म पत्र तयार गर्छौँ, बल्ल न पत्र व्यवहार राम्रो हुन्छ है। साथीहरू हामी अगाडि बढौँ। अब चिठी पत्रको परिचय। अघि हामी के पढ्यौँ? पत्र व्यवहार भन्ने पढ्यौँ। पत्र व्यवहार भनेको पत्रको अथवा चिठीको अथवा चिठी पत्र जे भने नि ती तिनटैको के रहेछ? आदान प्रदान गर्ने काम, प्रक्रिया, पद्धति, प्रणाली रहेछ भन्ने बुझियो। लिखित रूपमा गरिने खालको प्रणाली रहेछ भन्ने बुझियो भने अब चिठी पत्रको परिचय भनेर हामी पढ्छौँ। के हो त चिठी पत्र? त्यो पत्र भने के हो? अघि मैले त्यो पत्र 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 भने अथवा चिठी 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 भने अथवा चिठी पत्र भने ती तिनवटा जे भने नि एउटै कुरा हो। त्यो भनेको के हो त भन्दाखेरि त्यो कागज हो, कागज होइन, तपाईँले लेखेको कागज होइन हो, तर भन्दाखेरि अब उत्तर लेख्दाखेरि कागज हो, लेखेको कागज हो भनेर त परीक्षामा उत्तर त आउँदैन। त्यसलाई भाषा मिलाएर कसरी लेख्ने? अब त्यसलाई कसरी लेख्ने भने त्यो चिठी पत्र भनेको कार्यालयमा मात्रै हुन्छ? हुँदैन नि। एउटा व्यक्तिले अर्को व्यक्तिलाई पनि पठाउन सक्छ नि। तपाईँलाई यहाँ कार्यालयमा हुने चिठी पत्र भनेर सोधेको छ र? सोधेको छैन नि। भनिसकेपछि अब चिठी पत्र भनेपछि जसले जसलाई पनि पठाउन सक्ने भयो। भनिसकेपछि अब यसलाई कसरी पढ्नु पर्यो भने कुनै पनि सूचना होइन, चिठी पत्रमा त सूचना हुन्छ नि, विवरण हुन्छ, मनको भावना हुनसक्छ, कहिलेकाहीँ प्रेम प्रेम माया प्रेमका कुराहरू पनि लेख्न सकिन्छ नि, त्यो पनि त चिठी पत्र हो नि।
हो, त्यहाँ मनका भावना पनि हुन सक्छन्, सन्देश हुन सक्छ, कसैलाई यसो गर्नुहोस् उसो नगर्नुहोस्, यस्तो हुँदैछ भन्ने कुराहरू जानकारी हुन सक्छ, सन्देश हुन सक्छ अथवा समाचार हुन सक्छ। यस्ता यी सूचना, विवरण, मनको भावना, सन्देश, समाचारहरू पठाउनलाई चाहिँ हामी के गर्छौँ त? चिठी लेख्ने काम गर्छौँ अथवा पत्र लेख्ने काम गर्छौँ। जे भने नि त्यही हो है, चिठी र पत्रमा तपाईँ नझुक्किनुहोस्। चिठी भनेको छुट्टै, पत्र भनेको छुट्टै होइन, एउटै कुरा हो। अब सूचना, विवरण, मनको भावना, सन्देश, समाचार जस्ता कुराहरूलाई हामी के लेखेर पठाउँछौँ? चिठी लेखेर। चिठी लेख्छौँ अनि चिठी लेखेर हामी पठाउँछौँ। एउटाले पठाउँछ, एउटाले पाउँछ। पठाउनेलाई के भन्छ? प्रेषक भन्छ, होइन? पाउनेलाई के भन्छ? प्रापक भन्छ। भनेपछि पठाउनेले पाउनेलाई के के कुरा पठाउन चाहन्छ त भन्दा सूचना पठाउन चाहन्छ, जानकारी पठाउन चाहन्छ, तथ्य तथ्याङ्कहरू पठाउन चाहन्छ वा सन्देश पठाउन सक्छ अथवा ती मनका भावना पठाउन सक्छ, होइन? तिनीहरूको लिखित पत्र हुन्छ नि, हो, यी कुराहरू सूचना, जानकारी, तथ्य तथ्याङ्क, सन्देशहरू शाब्दिक स्वरूपमा तयार पारिएको लिखत हुन्छ नि, लेखेको कागज हो, त्यही लेखेको कागजलाई नै हामी के भन्छौँ? पत्र अथवा चिठी भन्छौँ। त्यसमा के हुँदो रहेछ? सूचना, जानकारी, तथ्य तथ्याङ्क, सन्देश हुँदो रहेछ। कसले पठाउँछ? प्रेषकले, पठाउने मान्छेले। कसले पाउँछ? पाउनेले। अब पठाउने भनेको व्यक्ति पनि हुनसक्छ, कार्यालय पनि हुनसक्छ, सङ्गठन पनि हुनसक्छ, शाखा हुनसक्छ, होइन? भने पाउने पनि त्यही हुनसक्छ, त्यस्तै हुनसक्छ। भने कार्यालयले व्यक्तिलाई पठाउन पनि सक्छ, व्यक्तिले कार्यालयलाई पठाउन पनि सक्छ, कार्यालयले कार्यालयलाई पठाउन सक्छ, व्यक्तिले व्यक्तिलाई पठाउन सक्छ, होइन? भनिसकेपछि एउटा व्यक्तिले अथवा एउटा कार्यालयले अथवा एउटा सङ्गठनले अर्को व्यक्ति, कार्यालय वा सङ्गठनलाई पठाउन चाहेका कुराहरू जस्तो सूचना, जानकारी, तथ्य तथ्याङ्क, विवरणहरू, होइन, लिखित रूपमा कसैलाई पत्र तयार गरिन्छ, लेखेरै तयार पारिएको पत्र हुन्छ अथवा लिखत हुन्छ है, लिखत भन्छ नि, त्यो लेखेको कागजलाई लिखत भन्छ के हो, त्यसलाई नै के भन्छौँ हामी? पत्र वा चिठी भन्छौँ है। तयार पारिएको के? लिखत। लिखत भनेको लेखेको कागज भनेको त्यो नै के हो त? पत्र वा चिठी हो। जे भने नि त्यही हो। ए बुझ्नुभयो नि चिठी पत्र भने यहाँ के रहेछ? चिठी भने नि त्यही हो, पत्र भने नि त्यही हो, चिठी पत्र भने नि त्यही हो है साथी हो। मैले यसलाई एकदमै रिपिटेड गरेको छु, तपाईँलाई अरू समय खर्च नहोस्, नअल्मनिएर फेरि सरले भने विषय काहीँ चिठी भन्नु हो, काहीँ पत्र भन्नु हो, पत्र र चिठी एउटै हो कि फरक हो कि भनेर फेरि गुगल हेर्नु पर्ने, अर्को किताब पल्टाउनु पर्ने, एउटा किताबले चित्त नबुझे अर्को किताब पढ्नु पर्ने, समयको सब समयको होइन लागतको खर्च हुनसक्छ भनेर मैले रिपिटेडली यो कुराहरू, किनभने मलाई पनि पहिला पहिला अध्ययन गर्दाखेरि यो फरक चिज हो कि भन्ने लाग्थ्यो, त्यही भएर म तपाईँहरूलाई यो कुरा जानकारी गराएँ। अब व्यक्तिगत चिठीमा कस्तो हुन्छ त? व्यक्तिगत चिठीमा हालखबर सोधिन्छ, लेनदेनका कुराहरू हुन्छन्, सम्झनाका हुन्छन्, माया प्रेमका कुराहरू हुन्छन्, त्यस्ता कुरा हुन्छन् भने अब संस्थागत रूपमा भनेको एउटा संस्थाले होइन अथवा सङ्गठनले औपचारिक रूपमा लेख्ने चिठीहरूमा कस्तो हुन्छ? त्यसले सूचना माग गरेका हुनसक्छ, होइन, माग गरेका विवरणहरू हुनसक्छ, निवेदनहरू हुनसक्छ, निमन्त्रणा हुनसक्छ, प्रशंसा हुनसक्छ, अभिनन्दन हुनसक्छ, प्रमाणपत्र, विज्ञापन, प्रचार जस्ता विषयहरू समावेश हुन्छन्, होइन। कसैलाई निमन्त्रणा दिएको हुनसक्छ, कसैलाई प्रशंसा दिएको हुनसक्छ, कसैलाई अभिनन्दन गरिएको हुनसक्छ त्यो पत्रमा, होइन, कसैलाई प्रमाणपत्र कुरा हुन्छ। हो, यस्ता विषयहरू औपचारिक अथवा संस्थागत रूपमा हुन्छ भने व्यक्तिगत रूपमा हालखबर, लेनदेन, सम्झनाका विषयहरू समावेश हुन्छन्। अब व्यक्तिगत, कार्यालयगत, होइन, व्यापारिक लगायत विभिन्न प्रकारका चिठीपत्र, के अरे विभिन्न प्रकारका चिठीपत्र। अब चिठीपत्र धेरै प्रकारका छन्, होइन। अब व्यक्तिगत हुनसक्छ, होइन, कार्यालयगत हुनसक्छ, व्यापारिक हुनसक्छ। ती चिठीपत्रहरू प्रयोगमा छन्। चिठीपत्र भनेको सबैलाई बुझाउँछ, त्यो व्यक्तिगत मात्रै नभएर, कार्यालयगत मात्रै नभएर, संस्थागत मात्रै नभएर सबै खालका पत्रलाई बुझाउँछ।
सर अभिनन्दन पत्र सर कसरी हुन्छ सर बुझेन।
हजुर, अभिनन्दन नि त्यही सम्मान जस्तो हो। तपाईँलाई अभिनन्दन गरियो भन्नु, सम्मान भन्ने बुझ्नु न, कसैलाई सम्मान गर्छ नि, महावीर पुन आउँदाखेरि तपाईँको ठाउँमा आयो भने तपाईँले सम्मान गर्नुहुन्छ, गर्नुहुन्न?
हो सर।
हो, त्यो अभिनन्दन भने नि त्यस्तै हो है। ठ्याक्कै नेपालीको व्याकरण त मलाई थाहा छैन, होइन, तर उस्तै उस्तै हो है। अब चिठीपत्रका प्रकार। चिठीपत्र विभिन्न आधारमा हामीले यसका प्रकारहरू पढ्छौँ, जस्तो प्रयोगको आधारमा अथवा प्रयोजनको आधारमा अथवा उपयोगिताको आधारमा। जे भनेर यी तिनटै कुरा लेख्नु पर्दैन साथी हो, तपाईँले तिनवटा मध्ये कुनै एउटा कुरा लेख्न सक्नुहुन्छ। प्रयोगको आधारमा भन्न सक्नुहुन्छ, अथवा प्रयोजनको आधारमा भन्न सक्नुहुन्छ, अथवा उपयोगिताको आधारमा भनेर जे भनेर लेखे पनि यो चार प्रकारमा हुँदो रहेछन्। जस्तो व्यक्तिगत चिठी, व्यक्तिगत भनेको निजी चिठी, व्यक्तिले व्यक्तिलाई पठाउने भावना सन्देशहरू पठाउने, त्यो व्यक्तिगत चिठी भयो। अर्को व्यावसायिक चिठी भनेको व्यवसाय गर्ने खालको, व्यापार व्यवसाय गर्ने व्यक्ति वा निकायले लेख्ने चिठीलाई व्यावसायिक चिठी।
अब सरकारी वा कार्यालयको चिठी भनेको सरकारी कार्यालय अथवा कार्यालयहरू, अन्य कार्यालयहरूले लेख्ने चिठी र अन्य चिठी अथवा आवेदन भनेर यी बाहेक अन्य खालका, जस्तो कोहीको आवेदन हुनसक्छ, निवेदन हुनसक्छ होइन, त्यस्ता कुराहरूलाई यसमा पर्छन्। भनेपछि हामी प्रयोगको आधारमा अथवा प्रयोजनको आधारमा अथवा उपयुक्तका आधारमा जे भने पनि हामी चार प्रकारले चिठी पत्रलाई बाँड्यौँ। अब अर्को आधारमा फेरि अर्को तरिकाले बाँड्न सक्छौँ। भनेपछि चिठी पत्रका प्रकार भन्दाखेरि यो आधारमा चाहिँ चार प्रकार भए। अब अन्य आधारहरू छन्, जस्तो प्राथमिकता गर्ने अवधिको आधारमा, प्राथमिकता अथवा फर्चुट गर्ने अवधिको आधारमा, जस्तो प्राथमिकताका आधारमा भन्न सकिन्छ कि अथवा फर्चुट गर्ने अवधिको आधारमा भन्न सकिन्छ। यो के हो प्राथमिकता भनेको? त्यो चिठी कति महत्त्वपूर्ण छ, कति दिनभित्र तपाईँले त्यो चिठीको उत्तर लेख्न पर्ने हुन्छ, जवाफ लेख्न पर्ने हुन्छ अथवा फर्चुट गर्नुपर्ने हुन्छ, त्यसको आधारमा चाहिँ चिठीलाई चार प्रकार। जस्तो भन्न खोजेको तपाईँले कसरी बुझ्नु भने जाहिर नखाएको मान्छेलाई यी कुराहरू नौलो भन्न खोजेको कुरो नबुझ्न सक्नुहुन्छ। जस्तो अब माथिको विभागले के सोध्यो भन्दा तपाईँले असार महिनामा कति खर्च गर्नुभयो, बजेट कति खर्च गर्नुभयो भनेर सामान्य चिठी लेखेर पठायो भने त्यो के भयो भन्दा त्यसमा यति दिनभित्र जवाफ पठाउनु पनि लेखिया हुँदैन, केही नै लेखिया हुँदैन भने त्यो सामान्य चिठी हो। त्यसले केही नलेखिकन पठायो भने त्यसलाई हामी सामान्य चिठी भन्छौँ, त्यसलाई साधारण चिठी भने जस्तो। त्यसलाई यति दिनभित्रै त्यसको उत्तर लेखेर पठाउनुपर्छ भन्ने बाध्यता छैन होइन, तर कानुनमा त छ, तर त्यो चिठीमा यति दिनभित्रै भनेर लेखिया पनि हुँदैन होइन। अब कुनै कुनै चिठीमा त यति दिनभित्र लेखिदिनुहोस् भनेर पनि सोध्या हुनसक्छ। ती साधारण खालका चिठी हुन्। तर अलि महत्त्वपूर्ण खालका चिठीहरू छन् भने यो जरुरी हुन्छ कि जरुरी भनिसकेपछि अब तपाईँले अब ढिलो गर्न भएन है, ए फुर्सद हुँदा लेखेर पठाउँला उत्तर भनेर बस्न भएन। कतिपय विवरणहरू त्यो माथिल्लो निकायलाई अथवा माथिल्लो निकायले मात्रै सोध्छ भन्ने छैन, कतिपय तपाईँको एउटा कार्यालयले अर्को कार्यालयलाई पनि सोध्न सक्छ। जस्तो मालपोत कार्यालयले एउटा मालपोत कार्यालयले अर्को मालपोत कार्यालयलाई सोध्छ नि, मालपोत कार्यालय के अरे कपिलवस्तुकोले मालपोत कार्यालय आछामकोलाई चिठी लेख्न पर्ने हुनसक्छ होइन, मालपोत कार्यालय आछामले नापी कार्यालय आछामकोलाई लेख्न पर्ने हुनसक्छ। भनेपछि एउटा कार्यालयले अर्को कार्यालयलाई पनि लेख्न पर्ने हुन्छ। चिठी त जसले जसलाई अघि मैले भनिसकेँ, चिठी पत्रको अध्ययन गराइसकेँ, कसले कसलाई लेखेको छ भन्दा कार्यालयले कार्यालयलाई लेख्न पर्ने हुनसक्छ, कार्यालयले व्यक्तिलाई लेख्न पर्ने सक्ने हुन्छ, व्यक्तिले कार्यालयलाई लेख्न पर्ने सक्ने कुरा भयो। भनेपछि त्यसको जवाब चाहिँ कति समयमा पठाउने त्यही आधारमा पनि चिठीलाई हामीले के गरेर चाहिँ बाँडेका हुन सक्छौँ। भनेपछि अब तपाईँहरू यसमा पनि झुक्किनुहुन्छ, यो अलि झुक्किने विषय छ, तपाईँहरूले यसमा ख्याल गर्नुहुन्न। अब यो यहाँ दुईटा कुरा मैले कोड गरेको छु, यसो हेर्नु होला होइन। एउटा निलोमा माथि र तल दुईटा कुरा छ। माथि के छ भन्नुहुन्छ भने यति दिनभित्र तपाईँले जवाब पठाउने भनेर एउटा कार्यालयले अर्को कार्यालयलाई त्यहाँ लेखेर पठाउँछ है। यति दिनभित्र एउटा कार्यालयले अर्को कार्यालयले लेखेको चिठीमा के हुन्छ भन्दा प्राथमिकता तोक्छ के, तैँले यति दिनभित्र जवाब पठाउनु पर्छ भन्ने खालको चिठी छ, त्यो प्राथमिकता तोकेर पठायो। जस्तो नापी कार्यालय बुटोलले होइन, नापी कार्यालय चाहिँ तपाईँको आछामको छ भने त्यसले तुरुन्त भनेर त्यो चिठी लेखेर पठायो भने अब त्यो आछामको नापी कार्यालयले 2 दिनभित्र त्यो चिठीको जवाब पठाउनु पर्ने हुन्छ के, तुरुन्त भनेर लेख्यो भने। त्यो चिठीमा अति जरुरी भनेर लेख्यो भने त्यो आछामको नापी कार्यालयले 5 दिनभित्र चाहिँ जवाब पठाउँछ। भनेपछि यो जवाब पठाउनु पर्ने अथवा पठाउने अवधिको आधारमा अथवा प्राथमिकता तोक्ने आधारमा चाहिँ हामी एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउँदा है, एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउँदाखेरि त्यसको जवाब पठाउनु पर्ने आधारमा यी चार थरी, तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरेर। साधारण चिठी हो भने हामीले जुनसुकै साधारण चिठी हामी 15 दिनभित्र पठाउनु पर्ने हुन्छ। जरुरी भनेर लेखेको चाहिँ 7 दिनभित्र, अति जरुरी भनेको 5 दिनभित्र र तुरुन्त भनेको 2 दिनभित्र। यो एउटा कार्यालयले अर्को कार्यालयलाई यति दिनभित्र यसको जवाब पठा अथवा प्राथमिकता तोकेर पठाछ भने यी हुन् चार थरी भए। अब यी चार थरी पनि अब चिठी प्राप्त भयो, अब तपाईँ अब अघि मैले उदाहरण दिएको थिएँ, नापी कार्यालय बुटोलले नापी कार्यालय आछामलाई चाहिँ पत्र पठायो, यति दिनभित्र पठा भनेर पठाएको चिठी छ भने अब कार्यालयमा प्राप्त भएपछि त्यो कार्यालयका शाखामा जान्छ, कुन शाखाले त्यसको उत्तर दिने हो, त्यो शाखाको कर्मचारीले के गर्छ त भन्दा अब कस्तो खाले चिठी हो, तुरुन्त चिठी भनेर आयो भने त अब मालपोतलाई त हामीले कति दिनभित्र पठाउनु पर्ने, के अरे नापी कार्यालय बुटोललाई कति दिन पठाउनु, 2 दिनभित्र पठाउनु छ। तर अफिसभित्र काम गर्दाखेरि त्यो कर्मचारीले त्यहीँ 2 दिन लगाइदिन्छ, त्यो ठाउँमा पठाउने बेलासम्म त धेरै दिन लाउन सक्छ। भनिसकेपछि भित्र काम गर्दाखेरि अब हामीले छोटो समयमा काम गर्नुपर्छ। जस्तो त्यो जुन शाखामा गएछ त्यही शाखाले अथवा त्यही कार्यालयले गर्ने काम हो भने उही दिनै भ्याउनुपर्छ, तुरुन्त खालको चिठी हो भने। तर माथिल्लो निकायमा त्योभन्दा कार्यालयभन्दा माथिल्लो विभागबाट त्यसको जवाफ लेख्न पर्ने रहेछ भने, माथिल्लो तहमा पेस गर्न पर्ने खालको रहेछ भने पनि सोही दिन पठाउनु पर्दो रहेछ। अब त्यो चिठीलाई त्यहाँ होल्ड गरेर राख्न पाइएन। आफैले त्यसको एन्सर लेख्ने हो भने पनि सोही दिन त्यसको रिप्लाई दिन पर्यो र माथिल्लो तहमा पेस गर्नुपर्ने रहेछ भने पनि सोही दिन हामीले माथिल्लो तहमा पठाइदिन पर्यो। माथिल्लो तहले पनि सोही दिन काम गरेर अनि फिर्ता गर्छ। भनेपछि त्यहाँ त्यो मागेको ठाउँमा पुग्दाखेरि 2 दिनभित्र काम हुन्छ भन्नु खोजेको। यो तलको कुरा त्यो कार्यालयभित्र गर्ने काम हो, कार्यालयका त्यो सम्बन्धित कार्यालयले कति समयमा गर्ने काम भन्ने कुरा हो। यो माथिको कुरो भनेको एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउँदासम्मको टोटल टाइमको कुरा हो। भनेपछि यहाँ लेखेको भन्दा बढी समय त भित्र काम गर्न भएन नि, यो भित्रै रहेर चाहिँ कार्यालयभित्र काम हुन्छ। अब अति जरुरी खालको छ भने अब त्यो कार्यालयले आफैले गर्ने रहेछ भने 3 दिनभित्र तयार गर्न पर्यो, तर माथिल्लो तहमा पठाउने हो भने 2 दिनभित्र पठाउनु पर्यो। किनभने त्यो माथिल्लो तहकोले पनि त फेरि काम गर्नुपर्छ नि, माथिल्लो तहलाई फेरि 3 दिन लाउन सक्छ। आफैले 2 दिन राखिदियो अनि माथिल्लो तहमा पठाएपछि माथिल्लो तहले 3 दिन लगाइदियो भने के हुन्छ, 2 3 5 दिन, टोटल 5 दिन त गयो नि, अति जरुरी गएन, गयो हो। त्यसै गरी अति जरुरी खालको छ भने आफैले गर्ने भए 5 दिन र माथिल्लो तहमा पठाउनु पर्ने छ भने 2 दिन, त्यो टोटल कति दिन भयो, 5 2 7 दिन हुने भएन, 7 दिनभित्र जाने भयो। अनि साधारण खालको छ भने आफैले गर्ने भए 10 दिनभित्र गरे हुने भयो, माथिल्लो तहमा पठाउने छ भने 5 दिनसम्म आफूले राखेर, 7 दिनसँग छैटौँ दिनसम्म आफूले राखेर सातौँ दिनका दिन माथि पठाइदिने भयो कि। अनि माथिल्लो तहले आफूले फेरि उसले त भर्खर प्राप्त गरेको हुन्छ, उसले पनि त 10 दिन राख्न पाउँछ। भनेपछि 10 7 17 अथवा 16 दिन भने पनि यहाँ मोटामोटी एक दिन तलमाथिले खासै फरक पर्दैन भनेर साधारण खालको चिठीलाई हामीले 15 दिन भनेका छौँ है। यो हो यो प्राथमिकता तोक्ने, कुन कति महत्त्वपूर्ण छ अथवा काम चिठीको रिप्लाई दिने, फर्छौट गर्ने अवधिको आधारमा।
अनि यो लेख्दाखेरि चाहिँ चिठी पत्रको प्रकार लेख्दाखेरि चाहिँ कुन लेख्ने सर? माथिको
लेख्दाखेरि तपाईँले के भनेर लेख्नु भने तुरुन्त, अति जरुरी, जरुरी, साधारण भनेर चारवटा लेखिदिनु न, सकिएको त, धेरै टेन्सन दिनै परेन तपाईँले। यो के अरे चिठी पत्रको प्रकार लेख्दाखेरि अब त्यो तुरुन्त, अति जरुरी, जरुरी, साधारणलाई यो माथिको कुरा लेखेर लेखिदिएर यति लेखिदिए पनि फरक परेन। यो सबै कुरा लेख्न पर्छ भन्ने छैन। यो कुरा लेख्नलाई तपाईँले त्यही अनुसारको क्वेसन आउँछ। जस्तो यति मात्रै लेख्ने खालको क्वेसन आउँछ कि प्राथमिकताका आधारमा, होइन, प्राथमिकताका आधारमा अथवा कार्य फर्छौट गर्ने आधारमा, होइन, चिठी पत्रलाई कसरी बाँडिन्छ लेख्नुहोस् भनेर 5 नम्बर क्वेसन सोध्यो भने यिनै कुरा लेख्ने हो, यो पुरै लेख्नु पर्यो।
ए
क्वेसनले कसरी सोध्यो, तपाईँलाई चिठी पत्रको प्रकार लेख भनेर सोध्यो भने यो सबै कुरा लेख्न सम्भव छ त? होइन। अघि माथिका कुरा पनि लेख्नु पर्यो, माथिका आधारमा पनि लेख्नु पर्यो, चार प्रकारका, यी चार प्रकारका लेख्नु पर्यो, परेन? चिठी पत्रको प्रकारमा पर्यो भने यो तलको चार प्रकार पनि लेख्न पर्यो।
हजुर।
चार प्रकारका लेख्दाखेरि तपाईँले तुरुन्त, अति जरुरी, जरुरी, साधारण भनेर लेखे भइगयो। अनि एउटा कार्यालयले अर्को कार्यालयलाई पठाउने पत्रको प्राथमिकता तोक्ने आधारमा चार प्रकार छन् भनेर तुरुन्त, अति जरुरी, जरुरी, साधारण लेख्ने, 2 दिन, 5 दिन, 7 दिन, 15 दिन भनेर लेख्न त भ्याउनुहुन्छ नि त। यति लेखिदिनुहोस्।
हजुर।
तर तपाईँलाई क्वेसनले के भनेर सोध्यो भने प्राथमिकता तोकी आएको पत्र पदाधिकारी वा कर्मचारीले फर्छौट गर्ने अवधिको आधारमा कति प्रकारका हुन्छन् भनेर सोध्यो भने त यो कुरा पुरै लेख्न पऱ्यो, परेन?
हजुर।
हो, क्वेसनले कसरी सोध्यो, त्यही भएर मैले पहिलो दिन हो कि चौथो दिन हो तपाईँलाई पत्र के क्वेसन चाहिँ राम्रोसित बुझ्नु होला, आफूले जानेका कुरा लेख्ने होइन, क्वेसनले सोधेका कुरा लेख्ने हो भनेर मैले तपाईँलाई निवेदन गरेको थिएँ नि त है।
हजुर।
प्रकार मात्र सोध्यो त माथिको तीनवटा मात्र लेख्ने सर?
प्रकार भन्नु भने माथिको चारवटा, तलको चारवटा लेख्ने, दुईटा आधारमा लेखियो नि त।
दुईवटा लेख्नुपर्छ।
दुईटा आधार होइन?
हो सर, प्राथमिकता र त्यो आयो।
हो, चार चारवटा भयो नि। अब हजुर।
सर, यो फर्चुट भन्नाले के हो?
फर्छौट भनेको त्यो टुङ्गाउने भनेको के, काम टुङ्गाउने कुरालाई फर्छौट भन्छ। जस्तो चिठीले, हजुरलाई भन्नु त।
जस्तो म बुझाउँछु तपाईँलाई, फर्चोट भनेको के हो भन्दा कुनै काम टुङ्गाउने कामलाई फर्छोट भन्छ कि, बुझ्नुभयो?
अनि सर, कार्य सम्पादन र कार्य फर्चोटमा मतलब के फरक होला त्यसो भए?
कार्य सम्पादन भने र कार्य फर्छोट भन्ने उस्तै उस्तै शब्द हो होइन। कार्य सम्पादनले फर्छोटै हुन्छ भन्ने कुरालाई जोड गर्दैन होइन, तर कार्य फर्छोटले चाहिँ काम, त्यो काम सकियो भन्ने जस्तो हो कि कार्य फर्छोट भनेको, बुझ्नु नि? अब यो कार्य सम्पादनको क्रममा छ भन्दाखेरि काम हुँदैछ भन्न खोजेको हो। यो कार्य फर्छोट भयो भनौँ भने त्यो काम टुङ्गियो भन्न खोजेको हो कि। जस्तो चिठीले विवरण मागेको छ भने तपाईँले विवरण खोजेर चिठी लेखेर सम्बन्धित कार्यालयलाई चिठी के अरे विवरण पठाइदिनु भयो भने तपाईँको काम टुङ्गियो नि। अब एउटा त्यसरी टुङ्गिन सक्ने भयो। भन्नु।
मतलब इभिडेन्स सहितको सिद्धियो भने कार्य फर्चोट भयो।
होइन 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 होइन, त फर्छोट भन्ने शब्द चाहिँ काम टुङ्गाउने हो है। तर के हो भने विवरण नमाग्न सक्छ कतिपय कुराहरू, तपाईँको जानकारीका लागि अनुरोध छ भनेर चिठी पठाउन सक्छ नि त। मन्त्री परिषदको निर्णय यस्तो भएकाले सोही अनुसार काम गर्नु होला भनेर माथिबाट निर्देशन दियो। निर्देशन दियो भने अब के गर्ने? त्यही निर्देशन अनुसार काम गर्ने, त्यसलाई जवाफ लेखेर त पठाउनु परेन नि त। मैले तपाईँले दिएको निर्देशन अनुसार काम गरिरहेको छु भनेर जवाफ पठाउनु पर्छ? पर्दैन।
पर्दैन।
उसले दिएको चिठी सबै त्यहाँको कर्मचारी कसले गर्ने हो त्यो कर्मचारीले ल यस्तो चिठी आएछ, तपाईँले यही अनुसारले काम गर्नुहोस् भनेर सबैलाई सुनाइदिएपछि तिनीहरूले त्यही अनुसार काम गर्छन्। अनि त्यो चिठी फाइलिङ गरेर राखिन्छ, सकियो। त्यसलाई केही उत्तर सुत्तर लेख्न पर्यो? परेन। त्यसको फर्चुट भइसक्यो कि। अब जवाफ दिनु पर्ने हो भने जवाफ दिएर फर्चुट भयो, जवाफ दिनु नपर्ने खालको त्यत्तिकै अब सम्बन्धित व्यक्तिलाई जानकारी दिए मात्रै हुने खालको रहेछ भने सम्बन्धित व्यक्तिलाई जानकारी दिइन्छ, सकियो। त्यो चिठीले गर्नुपर्ने काम के हो त्यो गरेर भ्याइयो भने त्यसलाई फर्चुट भन्छ कि।
अनि सर सम्पादनमा
कार्य सम्पन्न भन्दा कस्तो हुन्छ सर?
कार्य सम्पन्न नै हुन्छ। नराम्रो सधैँ शब्द तपाईँले कसरी वाक्यमा कसरी
कार्य सम्पन्न र फर्चेट भन्ने उस्तै हो कि फरक हो भन्न खोजेको?
उस्तै हो, उस्तै हो है।
अनि सर सम्पादन चाहिँ प्रोसेस हो त्यसकै मतलब
कार्य सम्पादन भनेको
सिद्ध्न आँटेको बेला।
कार्य सम्पादन अब त्यो वाक्यमा कसरी प्रयोग गर्नुहुन्छ भन्ने हो। नेपाली शब्द पनि त्यस्तै छ कि ठ्याक्कै यसले यही भन्ने भन्ने कुरो भन्दा पनि तपाईँले वाक्यमा कसरी प्रयोग गर्नुभएको छ, मैले सही कुरा तपाईँले के भन्नुभयो भन्ने कुरो म भनिदिन्छु होइन। अब कार्य सम्पादन गर्नु भनेको काम गर्नु भनेको हो कि काम, जे काम गर्नुपर्ने हो, के सम्पादन गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो गर्नुलाई चाहिँ के भन्छ? कार्य सम्पादन गर्नु भन्छ। तपाईँले पदमा बहाल भएपछि तपाईँले दैनिक रूपमा आफ्नो कार्य सम्पादन गर्नुहुन्छ, गर्नुहुन्न?
हजुर।
हो, दैनिक रूपमा गर्ने काम गर्नु हो भने त्यसलाई कार्य सम्पादन गर्नु भन्छ कि होइन। अथवा कुनै कसैले गर्ने काम गर्नु नै के हो? कार्य सम्पादन गर्नु हो कि है। ल आजलाई यति नै गरौँ, अब समय पनि अलि ढिलो भयो। केही छ अरू?
भयो सर।
ल thank you, good night है सबैलाई।